चित्रवीरको घर सदरमुकामदेखि 25 किलोमिटर टाढा छ। चित्रवीरलाई व्हीलचेयरमा सदरमुकामसम्म पुर्याउनु पर्यो भने पनि सहज छ भन्न सकिँदैन। हार मानेका भए उहाँको आजको जीवन कस्तो हुन्थ्यो? सायद चित्रवीरसँग पनि त्यसको चित्र छैन। तर चित्रवीर आजभोलि खुसी हुनुहुन्छ। आफ्नै सङ्घर्षको बलमा उहाँले आफ्नो जीवनको चित्रलाई सुन्दर ढङ्गले भर्नुभएको छ। आज उहाँसँग नियमित र पुग्दो आम्दानी गर्ने पेसा छ, आफ्नै कमाइले बनाएको घर छ र जो कसैले उत्प्रेरणा लिन सक्ने आत्मविश्वास र आत्मनिर्भरता छ। पूर्वको इलामबाट विप्लव भट्टराईले पठाएको यो रिपोर्ट हेरौँ।
व्हीलचेयर बिना कहीँ कतै चल्नै नसक्ने चित्रवीरले भर्खरै आफ्नो घर बनाउनु भएको छ। केही आफ्नै बचत र थप विभिन्न दाताको सहयोगले घर बनाउनु भएका चित्रवीर आफ्नो पुरानो पेसा डेस्कटप सञ्चालन गरेर औषधि र हातमुख जोड्ने खर्च जुटाउने गर्नुहुन्छ।
पाँचवटा अपरेसन गर्नुभन्दा अगाडि चाहिँ म व्हिलचेयरमा हिँडडुल गर्न एकदम गाह्रो थियो मलाई। म त्यतिकै त्यतिखेर चाहिँ त्यतिकै बसिरहेको थिएँ सस्तैमा। त्यतिखेर जुन बेला उहाँ हिमालय हेल्थ केयरले चाहिँ यो पाँचवटा अपरेसन गर्नुको लागि दिल्लीमा लगेर अपरेसन गरिदिनु भयो, त्यसपछि चाहिँ म फेरि व्हिलचेयरमा हिँडडुल गर्न सक्ने भएँ र फेरि मैले त्यसपछि चाहिँ आफ्नो अध्ययनलाई पनि पुरा त्यसको पछि नै गरेको छ।